साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टीले आत्महत्या गर्दै गर्दा भुन्टीका दाजु टोकले गएर बचाएको दृश्य हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टी भने पहिले नै भूपेन्द्रले दुःख दिएका कारणले आफ्नो घर छोडेर माइतमा दाजुसँग आएर बसेकी हुन्छिन्। उता भूपेन्द्रले भने भुन्टीलाई पहिलेदेखि नै नराम्रा वचनहरू लाउँदै आएका थिए। भूपेन्द्रले पहिले बिहे गरेर लगेदेखि नै भुन्टीलाई दुःख दिने, भूपेन्द्रका घर परिवारले पनि भुन्टीलाई धेरै दुःख दिएको हामीले देख्न सक्थ्यौँ। त्यसै कारणले गर्दा भुन्टीले भने तिनीहरूलाई सहँदै अनि झेल्दै आएकी थिइन्। तर भूपेन्द्रले अनि भूपेन्द्रका घर परिवारले भुन्टीमाथि अन्याय अनि अत्याचार गरेको कारणले गर्दा भुन्टीले अब भने धेरै सहन नसकेको कारणले गर्दा अहिले भने घर छोडेर गएको हामी सबैलाई थाहा नै छ। भूपेन्द्रका घर परिवारहरूले भुन्टीमाथि जति नै नराम्रो व्यवहार गरे पनि भुन्टीले भने तिनीहरूको घर परिवारमाथि सधैँ राम्रो व्यवहार गर्दै आएकी थिइन्। तर पनि भुन्टीमाथि नराम्रो आरोपहरू लगाउन भने तिनीहरू कसैले पनि छोडेनन्। भुन्टीलाई माया केवल उनका ससुरा अनि उनका जेठाजुले मात्रै गरिरहे। भुन्टीमाथि विश्वास उनीहरूले मात्रै गरे, बाँकीहरूले त उनीहरू उसमाथि आरोप मात्रै लगाउँदै गए। भुन्टीले जति नै राम्रो काम गर्दा पनि तिनीहरूले आरोप लगाएर भुन्टीलाई खाना समेत दिँदैनथे। उनीहरूले विगतको समयमा भुन्टीको पेटमा भएको बच्चा पनि मारिदिएको हामी सबैलाई थाहा छँदैछ। साथीहरू, भूमिकामाथि भूमिकाको बोयफ्रेन्डले जबरजस्ती गर्दाखेरि पनि भूमिका अनि भूमिकाका घर परिवारले भने त्यसलाई भुन्टीले नै गर्न लगाएकी हो, त्यसले मलाई धेरै दुःख दिई भनेर गर्न लगाएकी होला भनेर नराम्रो आरोप लगाएका थिए। वास्तवमा भन्नुपर्दा भुन्टीले भने त्यो केटालाई थर्काएकी थिइन्। अबदेखि त मेरी नन्दको छेउछाउ आइस् भने म तँलाई त्यसै छोड्दिनँ, तँलाई जेल हालिदिन्छु भनेर धम्काएकी समेत थिइन्। तर त्यसको बदलामा भुन्टीले भने उनले उनीमाथि नराम्रो आरोप लगाएर भूमिकाका घर परिवारहरूले भुन्टीलाई दुःख दिने काम समेत गरे। त्यसमाथि भूपेन्द्रले त झन् भुन्टीको अनि भुन्टीका दाजु टोकलेको बीच नराम्रो सम्बन्ध रहेको छ भनेर भुन्टीलाई अनेक कुराहरू लगाएको हामीले देख्न सक्यौँ। त्यसै कारणले गर्दा भुन्टी भूपेन्द्रसँग बस्न नमानेर उनी भने आफ्नै दाजु अनि आमा बुवालाई हेर्नको लागि आफ्नै दाजुसँग उहाँ कोठामा गएर बसेको हामीले देख्न सक्थ्यौँ। साथीहरू, उनी कोठामा गइसकेपछि उनलाई लाग्छ कि मेरो पेटमा त भूपेन्द्रको बच्चा रहेछ, अब म यो कुरा कसरी आफ्ना आमा बुवा अनि दाजुलाई भन्नु, म एकचोटि फेरि भूपेन्द्रसँग मिल्न जानुपर्छ, यो मेरो पेटमा भएको बच्चाको कारणले गर्दा नै फेरि पनि भूपेन्द्र र मेरो सम्बन्ध सुध्रिन सक्छ भन्ने सोचेर भुन्टीले भने फेरि पनि भूपेन्द्रलाई भेट्ने कोसिस गर्छिन्। उता भुन्टी जब भूपेन्द्रलाई भेट्नको लागि भूपेन्द्रको घरमा जान्छिन् तब भने भूपेन्द्रले भुन्टीमाथि नराम्रो व्यवहार गर्छन्। भुन्टीलाई त त्यो त तेरो र तेरो दाजुको बच्चा हो, तैँले मलाई के देखिस्, म अरूको बच्चा स्याहार्छु जस्तो लाग्छ भनेर भुन्टीमाथि नराम्रो व्यवहार गरेको हामीले विगतमा आएका भुन्टी सिरियलका भागहरूमा हामीले देख्न सक्छौँ। यही कुरालाई मनमा लिएर यो कुरा सहन नसकेर भने भुन्टी भने आत्महत्या गर्न गएको दृश्य पनि हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टी भने आत्महत्या गर्न गएको कुरा भुन्टीका घर परिवार अनि भूपेन्द्रका अरू घर परिवारका सदस्यहरू कसैलाई पनि थाहा हुँदैन। उता भुन्टीका दाजु बुवा आमा भने भुन्टीलाई खोज्दै हुन्छन्। भुन्टी घर नआएका कारणले गर्दा एकदमै दुखी भएको दृश्य हामीले देख्न सक्थ्यौँ। भुन्टीलाई खोज्दा खोज्दा टोकले भने एकदमै थकित भएको अवस्थामा घर पुग्छन्। उनी घर पुगेर बुवा आमालाई मैले त काहीँ पनि भुन्टीलाई भेटाउन सकिनँ भनेर यसरी कुरा गर्दै गर्दा उनले एउटा खाटमा एउटा पेपरमा चिठी लेखेर छोडेको देख्छन्। त्यो चिठी त्यो कागजमा भने भुन्टीले चिठी लेखेर टोकलेलाई छोडेकी हुन्छन्। त्यस चिठीमा भने भुन्टीले टोकलेलाई सम्झाउँदै मेरो पेटमा त भूपेन्द्रको बच्चा रहेछ, यही बच्चाको कारणले गर्दा अब मेरो र भूपेन्द्रको सम्बन्ध सुध्रिन सक्छ, त्यसै कारणले गर्दा म फेरि एकचोटि भूपेन्द्रको घर गएको छु, अब भने मलाई लाग्छ यही पेटमा भएको मेरो बच्चाको कारणले गर्दा मेरो अनि भूपेन्द्रको सम्बन्ध सुध्रिनेछ, तपाईँहरू चिन्ता नगर्नुहोस्, म अब वहीँ फर्केर गएको छु, यो कुरा भने म भूपेन्द्रसँग सम्बन्ध बिगारेर त्यहाँ आएको थिएँ भनेर आमालाई कुनै हालतमा पनि तपाईँले नभन्नुहोला, बिरामी हुनुहुन्छ आमा, उहाँले धेरै चिन्ता लिनुहुन्छ मेरो बारेमा, त्यही भएर यो कुरा भने आमालाई कहिले पनि थाहा पाउन नदिनु भनेर भुन्टीले लेखेको चिठी भने टोकलेले भने आफ्ना घर परिवार सबै माझ पढेर सुनाउँछन्। यो सुनेर भुन्टीकी आमा भने एकदमै दुखी भएको हामीले देख्न सक्छौँ। साथीहरू, त्यस पछाडि टोकले अनि टोकलेका आमा बुवा सबैसँगै भूपेन्द्रको घरतिर जान्छन्। वास्तवमा भन्नुपर्दा भूपेन्द्रसँग भुन्टी भेट्न आएको कुरा भूपेन्द्रका दाजुभाइ कसैलाई पनि थाहा हुँदैन। भूपेन्द्र एक्लै भएको बेलामा भुन्टी त्यो घरमा गएकी हुन्छिन्। त्यस पछाडि भूपेन्द्रले नभएको वचनहरू लाएका कारणले गर्दा भुन्टी भने आत्महत्या गर्नको लागि जङ्गलतिर गएकी हुन्छिन्। तर यो कुरा कसैलाई पनि थाहा छैन। जब टोकले अनि टोकलेका घर परिवारहरू भूपेन्द्रको घरमा पुग्छन् तब भने त्यहाँ भूपेन्द्रलाई भेट्दैनन्। त्यस पछाडि टोकलेले भने भूपेन्द्रका ठुला दाजुसँग कुरा गर्छन्। भुन्टी भने भूपेन्द्रलाई भेट्न भनेर यहाँ आएकी रहेछिन्, तर यहाँ आउँदा तपाईँ त भुन्टी यहाँ छैन भन्नुहुन्छ त। यहाँ चिठी भुन्टीले हामीलाई त्यही लेखेर छोडेकी रहेछिन्। यदि तपाईँहरूले भुन्टीलाई खोज्नु भएन भने म पुलिसकोमा गएर उजुरी दिन्छु, त्यस पछाडि तपाईँहरू सबै जेल जानुहोला, अलिक होस गर्नुहोस्, छिटोभन्दा छिटो मलाई मेरी बहिनी भुन्टी चाहियो भनेर टोकलेले भूपेन्द्रका दाजुलाई पनि थर्काएको हामीले देख्न सक्छौँ। साथीहरू, अहिले भने भूपेन्द्रले अर्कै केटीसँग रात बिताइरहेको सँगसँगै हिँडिरहेको हामीले देख्न सक्छौँ। भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई भुन्टीलाई खोज्न पठाउँदा पनि भूपेन्द्र भने म भुन्टीलाई खोज्न गएको थिएँ तर त्यो कोठामै थिएन, त्यसको दाजु पनि त्यहाँ थिएन भनेर भूपेन्द्रले आफ्ना दाजुलाई ढाँटेको कुरा हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ। भूपेन्द्र भने आफ्ना दाजु र भाइलाई ढाँट्दै अर्कै केटीसँग होटलमा गएर बसेको पनि हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। टोकले अनि टोकलेका घर परिवार भने उता भुन्टीलाई पनि भूपेन्द्रको घरमा नभेटिसकेपछि भने एकदमै डराउँछन्। कतै भुन्टीले गलत कदम त चाल्ने होइन भनेर उनीहरू एकदमै डराएको अवस्थामा हुन्छन्। त्यस पछाडि टोकले भने भुन्टीलाई खोज्न झन् तीव्र रूपमा लाग्छन्। उता भुन्टीले भने म त बुवा आमाको लागि बोझ मात्रै बन्ने रहेछु, आफूले त्यत्रो माया गरेको श्रीमानले त आज आएर यस्तो नभएको आरोप लगाउँछ भने म कसको लागि बाँच्नु भनेर भुन्टीले भने आत्महत्या गर्ने बाटो रोज्छिन्। तर उनले भने आफ्ना बुवा आमाले दाजुले कति धेरै माया गर्छन् भन्ने कुरा नबुझिकन यस्तो बाटो रोज्नु गलत थियो। तर भुन्टीले यो सबै नसोचिकन यस्तो गलत निर्णय गर्नु तपाईहरुलाई कस्तो लाग्यो? साथीहरू, भुन्टीले आत्महत्या गर्ने लाग्दाखेरि ठिक्क समयमा भुन्टीका दाजु टोकले गएर भुन्टीलाई बचाएको दृश्य भने यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले देख्न सक्छौँ। भुन्टीलाई बचाइसकेपछि पनि टोकलेले एक थप्पड हान्छन्, तिमी आजसम्म यति धेरै कायर थियौ भन्ने कुरा मलाई थाहा थिएन, तिमी त एकदमै डटेर लड्ने मान्छे थियौ, तिमी अरूले के भन्छ त्यो कुरामा नलागिकन तिमी त आफ्नो काम खुरुखुरु गर्ने मान्छे हौ, तर तिम्रो त्यो श्रीमान बनाउँदैले दुई शब्द के भन्दैमा आज तिमी आत्महत्या गर्ने भयौ भनेर टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई सम्झाएको हामीले देख्न सक्छौँ। त्यस पछाडि भुन्टीले पनि आफ्ना दाजु अनि आमा बुवासँग माफ माग्छिन्, मैले त्यो समयमा म त तपाईहरुको लागि बोझ हुन्छु जस्तो लाग्यो, त्यसै कारणले गर्दा मैले यही गर्दा ठिक होला भन्ने सोचेर मलाई धेरै पीडा परेका कारणले गर्दा मैले यस्तो गर्न बाध्य भएको हुँ, मलाई माफ गरिदिनुहोस् भनेर आफ्ना बुवा आमा अनि दाजुसँग माफ मागेको दृश्य हामीले देख्न सक्छौँ। त्यस पछाडि भने भुन्टीलाई भुन्टीका घर परिवारले कोठामा लिएर आउँछन्। टोकले भने अब हामी चुप लागेर बस्नु हुँदैन, हामीलाई भूपेन्द्रले जुन आरोप लगाएको छ, हामी दाजु बहिनीको पवित्र सम्बन्धमाथि जुन आरोप लगाएको छ त्यसले त्यसको गलत साबित गरेरै छोड्नुपर्छ। अब हामी सबैजना त्यो भूपेन्द्रको घरमा गएर त्यसलाई भेट्नुपर्छ अनि त्यसले के के टेस्ट गराउँदो रहेछ हामी पनि हेर्नुपर्छ, त्यसको बच्चा हो कि हामीलाई आरोप लगाएको हो, सबै दुधको दुध पानीको पानी भइहाल्छ नि भनेर टोकलेले भने आफ्नो कुराहरू राख्छन्। तर भुन्टी भने भूपेन्द्रको घर जान मान्दिनन्, किनभने भुन्टीलाई भूपेन्द्रदेखि एकदमै रिस उठेको हुन्छ। भुन्टीले त्यसको अनुहार पनि हेर्न चाहेकी हुँदैनन्। भुन्टीले भने बरु हामी गाउँ जानुपर्छ, गाउँमा गएर बस्नुपर्छ, आमा पनि अब निको हुँदै हुनुहुन्छ, आमालाई पनि उतै सन्चो हुन्छ, त्यही भएर हामी गाउँ जाउँ, त्यो मूर्खसँग हामी मुखमुख लाग्नु हुँदैन, त्योसँग हामीले झगडा गर्नु र हामीलाई के फाइदा हुन्छ र भनेर भुन्टीले सुनाउँछिन्। तर भुन्टीकी आमाले भने तँमाथि त्यस्तो नराम्रो आरोप लगाउँदा पनि तँ सहेर बस्छेस्, मेरो छोराछोरीमाथि त्यसले नराम्रो आरोप लगाउँदा म भने हेरेर बस्न सक्दिनँ, खुरुक्क हिँड भनेर भुन्टीलाई पनि भूपेन्द्रको घरमा लिएर गएको हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टीलाई भने भूपेन्द्रका घर परिवार अनि भुन्टीका घर परिवार भएर सबैले डाक्टरकोमा लिएर जान्छन्। त्यस पछाडि सबै कुरा चेक गराउँदा त थाहा हुन्छ कि भुन्टीको पेटमा त बच्चा नै छैन भनेर। त्यस पछाडि उनीहरूले डाक्टरको मुखबाट यो कुरा सुनेपछि सबैजना छक्क परेको हामीले देख्न सक्छौँ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? हजुरहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, विगतको समयमा भूपेन्द्रकी आमा अनि भूमिकाले जसरी भुन्टीलाई दुःख दिएका थिए, अहिले आएर भने भूपेन्द्रकी भाउजूले पनि भूपेन्द्रकी आमा अनि बहिनीलाई त्यसै गरी तलाएको हामीले देख्न सक्छौँ। उनीहरूलाई खाना पकाएर पनि खानको लागि दिन्नन् अनि खाएका जुठा भाँडा घर सरसफाइ गर्न उनीहरूलाई नै लागेको हामीले देख्न सक्छौँ। यो देखेर भूपेन्द्रका बुवा भने एकदमै खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। भूपेन्द्रका बुवाले भने भूमिका अनि भूमिकाकी आमालाई भने कुनै बेला यस घरमा भुन्टीलाई पनि यसरी नै दमन गरेर राखेको थियो। पृथ्वी गोलो छ, पालो सबैको आउँछ भन्थे, हो रहेछ भनेर तिनीहरूलाई गिज्याएको हामीले देख्न सक्छौँ।